तान्त्रिक गुरु विश्व भक्त गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार हजुर।
अब यति बेला ठ्याक्कै तपाईँ हामीले भने जस्तै अब राधिका दासी अमेरिकाबाट फर्किने कुरा गर्दै गर्दा 20 तारिक आउने कुराकानी भएको थियो। 17 तारिक लुसुक्क आएर चाहिँ अब खुसुक्क गएर रजतपटमा गएर उहाँले यति बेला चाहिँ अन्तर्वार्ता दिनुभएको कुराहरू छ्यापछ्याप्ती भाइरल भइरहेको छ होइन। भनेपछि तपाईँको जुन हिसाबमा प्रकाश सुवेदीले दुवैजनालाई राधिका बेदिका दुइटैलाई राखेर एउटा अन्तक्रिया गर्नुपर्ने अवस्थामा राधिका दासीलाई मात्रै गर्नु
राधिका बेदिकालाई मात्र अन्तर्वार्तामा ल्याउनु हुँदैन, यो कुरा बुझ्नुहोस्।
यहाँ किन?
हामीले पनि यस विषयमा कुरा उठाएका थियौँ, गलतलाई गलत सहीलाई सही भनेका थियौँ।
हजुर,
हामीलाई पनि सँगै राखेर उहाँको कार्यक्रमभन्दा बाहिर सबै पत्रकारहरू बोलाइएर नेपालमा रहेका ठुल्ठुला पत्रकारदेखि साना पत्रकारदेखि सबैलाई आह्वान गरेर जुन प्रकारको खुल्ला मञ्चमा कार्यक्रम गरेर भए अति राम्रो हुन्थ्यो।
प्रकाश सुवेदीजीले खुल्ला मञ्चमा गर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रकाश सुवेदीको मात्र पत्रकार छ यहाँ नेपालमा? प्रकाश सुवेदीले चलाएको कार्यक्रम राम्रो हो?
अब यो खुल्ला बहस कसले चलाउने हो?
कसैको चरित्र हत्या गर्नु राम्रो हो?
खुल्ला बहस कसले चलाउने हो?
अहिलेको जुन कानुन मन्त्रीले, अहिलेको गृहमन्त्रीले लगेर त प्रकाश कार्यक्रम चलाउने त्यो व्यक्तिलाई त जेलमा कोच्नु पर्ने व्यक्ति होइन,
यहाँ
गर्नु पर्यो नि त, जेलमा कोच्नु पर्यो। कानुन कहाँ छ? गृहमन्त्री कुन दुलोमा लुक्नु भएको छ भन्ने कुरा हामीले के भन्ने उहाँलाई? जुन प्रकारको मेरो एउटाले कसैले चरित्र हत्या गर्यो, मैले गल्ती गरेको छु भने तपाईँले चरित्र हत्या गर्नु, प्रमाण ल्याउनुहोस्, कारवाही भोग्न हामी तयार भनेर भनेको होइन।
होइन, उहाँले कानुन लाग्नको लागि त उजुरी पनि हाल्नु पर्ला नि। यहाँ
अहिले राधिका दासीले पनि त्यही भन्नुभएको छ नि त, मेरै शब्दको सापट लिएर उहाँले बोल्नुभयो नि त, मैले गल्ती गरेको छु भने प्रमाण ल्याऊ, म जान तयार छु, कानुनी रूपले म जेलमा जान तयार छु भन्ने जस्तै अभिव्यक्ति त हिजो दिनुभयो त होइन।
हजुर हो।
त्यसले गर्दाखेरि त उहाँले त हामीले बोलेका कुरा त पोइन्ट पोइन्ट हेरिराख्नु भएको रहेछ त राधिका दासीले त। यो कुरा हामीले बुझ्नुपर्छ। अनि हामीलाई चाहिँ, हामी धार्मिक व्यक्तिलाई चाहिँ पछाडि फ्याँकिदिने, अनि उनीहरू लुटेर खाने व्यक्तिलाई चाहिँ हामीले भगवान भनेर पुजिदिनु पर्ने हो र? एउटालाई भगवान भन्नुपर्ने, एउटाले चाहिँ त्यो अभियन्ता एकदम राम्रो मान्छे भनेर भन्नुपर्ने हो र?
अभियन्ता।
होइन नि त। त्यस कारणले रगतवत कार्यक्रम चलाउने व्यक्तिलाई चाहिँ म सबैभन्दा पहिला चाहिँ अहिलेको गृहमन्त्रीले उहाँलाई लगेर जेलमा कोच्नै पर्छ, यदि नेपालमा कानुन छ भने।
अहिलेको गृहमन्त्रीले
होइन भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यही केसमा हाम्रो धर्म संस्कार र राष्ट्रमाथि बदनाम गर्ने कसैलाई पनि छुट छैन। त्यो गृहमन्त्रीलाई पनि छुट हुँदैन, प्रधानमन्त्रीलाई पनि छुट हुँदैन। यो प्रधानमन्त्री भन्दा गृहमन्त्री भन्दा ठुलो तपाईँको चाहिँ भनौँ,
गुरु तपाईँले त्यसो भन्दै गर्दा उजुरी पनि त हाल्नु पर्यो नि, कसले उजाल्ने हो? तपाईँले हाल्नु भएको छ उजुरी? तपाईँहरूले हाल्नु भएको छ उजुरी?
हामीले त अब हामी अगाडि बढ्छौँ, अब ठिक भयो, अब यी दुइटै नेपालमा छन् नि त, हो, उहाँ त विदेशमा हुनुहुन्थ्यो, अब हामी जान सक्दैनौँ। अब हामी प्राइम टेलिभिजनमा त्यो कार्यक्रम चलाउने, त्यो व्यक्तिलाई हामी प्रश्न सोध्छौँ, प्राइम टेलिभिजनका अध्यक्षलाई, त्यो किन यस्तो कार्यक्रम चलाउन दिनुभयो तपाईँले? उहाँले पटक पटक कलाकारको सम्म मर्नेसम्म एउटा चाहिँ तपाईँको भनौँ डिप्रेसनमा पुर्याएको केही वर्ष अगाडि मात्र भएको होइन। त्यस्तै प्रकारको अहिले राधिका दासीले कतै गएर बिखाएर मरेको भए यसको जिम्मा कसले लिने? हाम्रो भनाइ यहाँ हो क्या, कोही दोषी छ भने त्यसलाई कानुनी कारवाही उपचार गर्नुपर्छ। तर राधिका दासीले सुटुक्क हिजो इन्टरभ्यू दिन जानु हुँदैन थियो।
त्यही त
उहाँले जुन प्रकारको अदालतमा एउटा निवेदन लेखेर, नभए कुनै चौकीमा निवेदन लेखेर फलानु चेलीले फोटोसहित उहाँले पेश गरेर जुन प्रकारको सँगै बसेर छलफल गर्ने वातावरण मिलाउनु पर्ने होइन। गल्ती कसले गर्यो? ऊ पनि एउटै, ऊ पनि एउटै, एउटै मुलाको एउटै बारीको चाहिँ ड्याङबाट उम्रेको मुला हो भन्ने कुरा आज प्रश्न देखियो कि देखेन?
मुला।
अनि हामी धार्मिक व्यक्तिलाई अपमान गर्ने, हाम्रो धर्म संस्कारमाथि प्रहार गर्ने व्यक्तिहरू भनेको यिनीहरूलाई पशुपतिनाथले छुट दिँदैन। यो नेपालको कानुनले छुट देला, तर पशुपतिनाथले यिनीहरूलाई छोड्दैन पनि, म ग्यारेन्टी भन्छु।
अब राधिका दासीजी जुन हिसाबले तपाईँको चाहिँ अब उहाँ भनौँ न शास्त्रीय भन्नुभयो, शास्त्रीय व्यक्तिले जस्तो तिलक लगाएर अगाडि त्यसै त्यो हिसाबले संस्कार चलाउनु कतिको उपयुक्त हो? हुन्छ नि
मैले त पहिले पनि भनेको, जुन छोरी चेलीले जुन प्रकारको ड्यासमा बस्नुभन्दा पहिला कपाल मुन्डिन गर्नु पर्यो,
एकदम। ए कपालै मुण्डन गर्नुपर्छ।
गर्छ, होइन भनेदेखि त्यो कालो कपाल देखाउनु भएन।
हजुर
त्यसको अरू उपाय पनि छ, त्यो उपाय उहाँहरूलाई थाहा होला। तर कालो कपाल झाँक्री जस्तो चाहिँ झाँक्रा फिजाएर त्यो जुन प्रकारको त्यो गरेको छ नि, त्यसमा एउटा चाहिँ जुन प्रकारको हामीले जुन प्रकारको उहाँहरूलाई दान दिइसकेपछि हामीलाई फाइदा हुनु पर्यो, देशलाई शान्त हुनु पर्यो, देशमा सबै कुराको परिवेशलाई मिलाउन सक्नु पर्यो। त्यो प्रकारको चाहिँ एउटा चाहिँ कोट्युम लगाएको ठाउँमा प्रवचन दिँदाखेरि कुन फलदायी भन्ने कुरा पनि त्यो आयोजकले बुझ्नुपर्ने कुरा हो।
एकदम। अब बेदिकाजीको भनाइअनुसार चाहिँ उहाँले तपाईँको जुन हिसाबले ड्यासमा बसेर कथा वाचन गर्दै गर्दाखेरि सेनिटरी प्याडलाई फेरेरसम्म पनि फेरि ड्यासमा जानुभएको छ भनेको।
होइन, त्यो प्रमाण छ भने त ल्याएर देखाउ न।
त्यो प्रमाण छ भने ल्याएर देखाऊ, त्यसमा हामी साथ दिन्छौँ।
अनि तपाईँहरू वर्षभरिको उहाँ सेड्युलमा टाइटमा हिँड्नुहुन्छ, वर्षभरि हिँड्दाखेरि त अनि स्वाभाविक रूपमा यो घटना त घट्छ होला नि त नि। अब खै तपाईँहरूले पनि त अनि
घट्छ, त्यही भएर त मैले भनेको छोरी चेलीहरूले जुन प्रकारको ड्याक्समा बसेर यो चाहिँ सिकाउने अभिव्यक्ति दिने व्यक्ति को हो? यो वाचन गर्नको लागि सिकाउने गुरुलाई पनि कारवाही गर्नुपर्छ, तिनलाई पनि जेलमा ल्याएर कोच्नुपर्छ।
ए
त्यो भारतको होस् कि चाइनाको होस् कि अमेरिकाको होस् कि अस्ट्रेलियाको होस्, त्यसलाई सिकाउने व्यक्तिलाई पनि कारवाही गर्नुपर्छ। कि त यति दिन यति दिनसम्म मात्र हुनुपर्छ, यति दिनभन्दा तपाईँले गर्न मिल्दैन भनेर जानु पर्यो नि त। 7 दिनको हुनसक्छ, 11 दिनको हुनसक्छ, 21 दिनको हुनसक्छ, एक महिनाको चाहिँ तपाईँहरूले गर्न मिल्दैन है। यहाँ चाहिँ रजस्वला भएको बेलामा यो चाहिँ हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजले पनि यो दिँदैन, भगवान पनि खुसी हुँदैनन्, तपाईँले गरेको कार्य पनि सिद्ध हुँदैन। त्यस कारणले भन्ने कुरा त गुरुहरूलाई त्यतिसम्मको ज्ञान छैन।
एकदम
अरूलाई नङ्गा देख्ने गुरुहरूले आफू नाङ्गो बनेर हिँड्ने गुरुहरूलाई कारवाही गर्ने कि नगर्ने? यो विश्वभक्त नाङ्गै हिँड्ने, नाङ्गै हिँडेको देख्नु भएको छ? मैले त वस्त्र लगाएको छु नि त। यस्तो प्रकारको वस्त्र लगाउनु पर्छ गुरुहरूले।
अनि तपाईँहरूले यहाँ सुन्नुहोस् न,
यहाँ नाङ्गै बस्ने, माला लगाउने, अनि यहाँ चन्दन लगाउने, म गुरु हो। म अब अस्ति अब एउटा गुरुले भन्नुभएको, म नाम लिन चाहन्न, एबिसिडी कोही गुरु हुनु होला, कसैलाई सिकाउनु भएको होला, चेली बनाउनु भएको होला, उहाँलाई म के भन्न चाहन्छु भने मैले लगाएको धोती मेरो चेलीलाई दिएर ड्यासमा राखेर उहाँलाई कथा वाचन गर्न लगाएको भन्ने कुरा उहाँले आफैले बोल्नु भएको, मैले बोले होइन।
बोल्नु भएको छ,
अब त्यो चाहिँ भनौँ कसले बनाएको, उहाँले बोल्नु भएको कि अर्कोले बोलाएको हो कि, यो कुरा भनेको त उहाँले पनि खोजी गर्नु पर्यो होइन। जुन प्रकारको यो राधिका दासीको कुरा आएको छ, राधिका दासीले जुन कार्यक्रम गर्नुहुन्छ नि, कार्यक्रम त उहाँले गरेको होइन, आयोजकले गरेको।
आयोजकले
आयोजकलाई पनि मुद्दा हाल्नु पर्यो, आयोजकलाई पनि यहाँ ल्याउनु पर्यो, छलफल गर्नु पर्यो होइन।
यहाँ।
त्यो आयोजकमा को को संस्था थिए, को कसले भाषण गरेका थिए, भारतदेखि नेपालसम्मका वाचिका अनि भारतदेखिका वाचिका आएर पनि यहाँ लुटेर गएका थिए, तिनलाई पनि ल्याएर कारवाही गर्नु पर्यो होइन। त्यो त कारवाही गर्नु पर्यो नि त, कारवाही सबैलाई भाग्यदार हो नि त।
अब राधिका दासीले यतिखेर कथा वाचन गरेको त लामो समय भइसकेको छ होइन, तपाईँहरूले अहिलेसम्म आवाज किन उठाउनु भएन?
अनि यो त मैले पहिले उठाएको, यहाँ कोटिहोम काठमाडौँमा पहिलो ताली उहाँको सुन्दाखेरि मैले आवाज उठाएको, छोरी चेलीले यो गर्न पाइँदैन भनेर मैले आवाज उठाउने विरोध बोल्ने मै व्यक्ति हो, त्यही ठाउँमा गएर विरोध बोलेको व्यक्ति हो म, नबोलेको हो र। यो चाहिँ शुक्र अस्त भएको बेलामा कोटिहोम लगाउनु हुन्न भनेर विरोध बोल्ने मै विश्वभक्त हो। तिनीहरूको चाहिँ शुक्र अस्त भएको बेलामा कोटिहोम लगाएको थियो। अनि त्यो आयोजक के हेर्छ? पैसा कमाउने धन्दा, लुटेर खाने धन्दा गर्ने आयोजकलाई लगेर अहिलेको गृहमन्त्रीले, अहिलेको कानुन मन्त्रीले लगेर जेलमा बस्नुपर्छ। पर्यटन संस्कृति विभागले पनि यसलाई खोजी गरेर यी व्यक्तिहरूलाई कारवाही, कानुनी कारवाहीको दायरामा ल्याएर जेलमा लगेर कोच्नुपर्छ। त्यति कोच्न नसक्ने जुन प्रकारको भनौँ पर्यटन संस्कृति मन्त्री भनेर किन बस्ने त?
यहाँ
पशुपतिनाथको चाहिँ श्री सम्पत्ति लुटेर खानको लागि बस्ने?
अब तपाईँले पशुपतिको कुरा गर्नुभयो
अनि हामी साधु सन्तुहरूको नाममा आएको पशुपतिनाथमा चढाएको भनेको हामीले भक्त पठाएको भएर पशुपतिनाथमा चढाएको हो। ल हामीले भोलि यहाँ 7जना गुरु बसेर यो पशुपतिनाथ तिमीहरू कोही पनि नआऊ भनेर हामी ताला लगाउन सक्छौँ, सक्दैनौँ। त्यो पर्यटन संस्कृति मन्त्रीको पशुपति प्या हो, यो अहिलेको प्रधानमन्त्रीको पशुपतिनाथ प्या हो भनेर के हाम्रो प्या हो भन्नुहोस्, निजी हो भन्नुहोस्। त्यस कारणले म के भन्छु भने पशुपतिनाथलाई कसैले पनि छोड्दैन, याद गर्नुहोस्। किनभने पशुपतिनाथमा दर्शन गर्ने मार्ग चित्र नै गलत कोरिएको छ।
यहाँ, अनि यहाँ त तपाईँको भनेपछि अब जोसँग पैसा छ 1000 रुपियाँ तिर्यो भने सिधा सिधा दर्शन गर्न पाइयो होइन,
हो, यस्तो न्युज पनि मैले सुने, 1000 रुपियाँले अब तपाईँ हामी पशुपतिनाथमा चिरेको, यो कहाँको नियम हो, कहाँको कानुन हो?
त्यही त हो। यहाँ
यो राजसभाको घन्टे चोरहरूको कानुन हो, यो चोरहरूको घन्टे चोरहरूको देश हो। यो पशुपतिनाथ के घन्टेको प्या हो? मन्दिरमा बजाउने घन्टी बोकेर हिँडेको छ नि, त्यो एक दिन त्यही घन्टीले तिनको खरानी बन्छ। जसरी खरानीबाट पलाएका थिए भने त्यो खरानी भएर सिद्धिन्छ भनेर मैले पटक पटक भनेको छु, पटक पटक भनेको छु। किनभनेदेखि अहिलेको स्थितिमा त्यो 1000 रुपियाँ लिनु होइन कि यहाँ जतिपय भक्तजनहरू भारतदेखि विश्वबाट आउँछन् निःशुल्क छिर्न पाउने पहिला त्यो थियो।
एकदम व्यवस्थित बनाउनु चाहिँ पर्यो क्या।
हेर्नुहोस्, यो अहिले भारतबाट ल्याएको एउटा चाहिँ भट्टहरू 4जना राखेको छ नि, नेपाली भट्ट एकजना पनि छैन।
यहाँ
नेपालको आफ्नो घरको कुल पूजा गर्ने पुजारी को हुन्छ भन्नुहोस् त?
चाहियो, नेपाली नै चाहियो, आफ्नै चाहियो, आफ्नै चाहियो,
तपाईँको घरमा पूजा गर्ने कुल पूजा कसले गर्छ? तपाईँको घरमा कुल पूजा कसले गर्छ भन्नु न मलाई पहिला।
आफ्नै आफ्नै भित्रको वंशभित्रकोले गर्ने
तपाईँले गर्नुहुन्छ नि कि बुवाले गर्नुहुन्छ? बुवा पछि त तपाईँले गर्ने हो।
एकदम।
त्यस कारणले यहाँ भनेको आफ्नो घरको कुल पूजा पहिलो पूजा गर्नुपर्ने यहाँको व्यक्ति होइन, रैखाने कोही त।
यहाँ
रैखाने पुजारीले लात हानेर अनि भारतको जोगीहरू चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँको 8 लाखदेखि 10 लाख मात्र होइन 50 लाखसम्म महिनाको यिनीहरूले तलब लिन्छ, तनखा खान्छ।
अनि हामी यहाँका मठ मन्दिरका पुजारीहरूले कति खान्छ तलब थाहा छ? महिनाको 1000 रुपियाँमा, फुल त्यसैमा, प्रसाद त्यसैमा, मलाई ज्याला पनि त्यसैमा छ। यहाँ मठाधीशहरूमा गएर सोध्नुहोस् न, अनि 1000 रुपियाँ तनखा छ।
एक महिनाको 1000 रुपियाँ पाउनुहुन्छ पारिश्रमिक।
अनि यो विकासको सचिवहरूको केही नभए नि 50,000देखि 75,000सम्म यिनीहरूको तलब हुन्छ। ल भन्नुहोस् त। अनि मन्दिरको पुजारीको, यहाँको पुजारीहरूको तपाईँको 1000 रुपियाँ तलब छ। अनि कसरी भन्ने, के भन्ने हामीले?
पक्कै पनि धर्ममा विकृति छँदैछ। यो विकृति विसङ्गति माथि जुन हिसाबले बेदिकाले आवाज उठाइरहेछ नि, कतिको
यो आवाज उठाउनु यो चाहिँ काम छैन, यो चाहिँ काम नलाग्ने चिज हो। यो के भन्न चाहन्छु भने अहिले पशुपति विकास कोष संस्थाले, अहिलेको मैले कुरा चुन्ने होइन, पशुपति विकास कोषका पदाधिकारीहरू नयाँ आएपछि यो 1000 रुपियाँ नियम लागू गरेको छ। त्योभन्दा पनि त्यो जसरी यहाँ चाहिँ पशुपतिमा चाहिँ भनौँ 21 रुपियाँको पूजा होइन, चाहिँ 7,000को पूजा, यहाँ त 7 लाखको 7 करोडको पनि पूजा हुन्छ पशुपतिनाथ हुन्छ।
7 करोडसम्मको पूजा हुन्छ।
अनि यो पैसा चाहिँ कहाँ जान्छ त?
त्यही त हो,
यो पैसा निःशुल्क हुनुपर्छ, सबैजनाले भित्र गएर दर्शन गर्न। पशुपतिनाथमा पहिला पाउमै गएर दर्शन गर्ने चलन थियो, त्यो त हामीले पाएको छैन।
एकदम। अहिले त टाढाबाट नमस्कार हो,
अहिले त बाहिरबाट नमस्कार, बरु बाहिरबाट भन्दा पनि अहिले तपाईँको गुरु अस्त भएको बेलामा पशुपतिनाथमा दर्शन गरेको मात्र होइन, कुनै पनि मन्दिरमा दर्शन गरेको शुभ पक्ष हुँदैन।
नमस्कार। ए अहिले दर्शन गरेको शुभ पक्ष हुँदैन।
म ग्यारेन्टी लेखेर दिन्छु, कुनै तान्त्रिकले भन्दा, कुनै झाँक्रीले भन्दा, कुनै कसले भन्दा त्यो मलाई मतलब छैन, तर सच्चै देवताको परिवेशमा हिँड्ने र देवराज्यको परिवेशमा हिँड्ने हो भनेदेखि यो तन्त्र साधनाको ज्ञानको आवश्यकता छ। तपाईँले पढेर मात्र हुँदैन, धेरैले पढ्नु भएको छ। पढ्ने व्यक्तिहरूले धर्म सिद्ध्याउनु भयो, प्रहार गर्नुभयो, अनि धर्मको परिवेशमा गुरु नै सुतेको बेलामा, गुरु नै निष्पक्ष भएको बेलामा अनि तपाईँले पूजा लगाउने, कोटी होम लगाउने या लुट्ने धन्दा गर्ने पशुपतिमा, यो पशुपति विकास कोषले लुट्नको लागि दिएको। अहिले मैले यो केही वर्ष अगाडि पशुपतिनाथमा मैले ताण्डव नृत्य देखाउँछु भनेर मैले एक दिन समय माग्दा यो पशुपति विकास कोषले दिएन, यहाँको स्थानीय सरकार पनि दिएन। भनेपछि के भन्ने ल भन्नुहोस् त।
पक्कै पनि विश्वभक्त गुरु, यहाँको समस्या छँदैछ, निरन्तर रूपमा हामी आवाज उठाउने नै छौँ।
अनि मेरो समस्या होइन नि पशुपतिनाथमा ताण्डव देखाउनु भनेको त सबै नेपाली जनताको शान्तको लागि पशुपतिनाथलाई शान्ति बनाउनको लागि ताण्डव नृत्य देखाउनु पर्ने थियो। मैले योभन्दा केही वर्ष अगाडि मलाई देखाउन नदिएपछि यहाँ देशमा के भयो भन्ने कुरा तपाईँ बुझ्नुहोस्।
अब हिजो जुन किसिमको
3 वर्ष अगाडि मैले सोचेको कुरा, 3 वर्ष अगाडि मैले गर्ने भनेको गरेको कुरा मैले रिपोर्टर क्लबमा लगेर कार्यक्रम गर्नु पर्यो। भनेपछि पशुपतिनाथ कति रिसायो भन्ने कुरा त्यहाँबाट बुझ्नुपर्छ हामीले।
एकदमै। अब गुरु यो समस्या छँदैछ होइन, जुन हिसाबमा तपाईँको भनौँ न चाहिँ अब राधिकाले जुन गएर अन्तर्वार्ता दिनुभयो, धेरै कुराहरू आएको छ यसमा।
अनि
एकजना तपाईँको जुन शास्त्रीय नियम पालना गर्ने व्यक्तिले अघोषित रूपमा श्रीमान राख्न पाइन्छ कि पाइँदैन?
यता सुन्नुहोस्, अब तपाईँले कतिजना विवाह गर्नुभयो भनेर म पछाडि हिँड्ने हो, तपाईँले कतिवटा ल्याउनु होइन, त्यो शास्त्रीय नियममा शास्त्रीय नियममा केही पनि छैन।
तर शास्त्रीयको नियम पनि त होला नि त, विधि छैन।
उहाँले पहिलाको श्रीमान छोडेर छोडपत्र गर्नुभएको छ, को अर्कैसँग विवाह गर्नुभएको छ, त्यो हामीलाई मतलब भएन हो। उहाँले त्यो पहिलाको श्रीमानसँग बस्नु भएको छ, ड्यासमा ल्याएर उहाँलाई श्रीमानलाई लगाउनु भयो भने हाम्रो मतलब छैन, हो कि भन्नु न। हामी भनेको एउटा अन्धो भक्त भएर हिँडेका छौँ होइन, यो घरायसी कुरा हो, उहाँको घरायसी परिवेश हो। उहाँले गल्ती गरेको छ भने चाहिँ सजाय भोग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
एकदम
चोखो बनाउनु पर्छ, उहाँले दुधले नुहाउनु पर्छ म भन्दिनँ, तर दुवैजनाले गल्ती, अब उसले कानुन, उसले चाहिँ भन्नु प्रमाण ल्याउन सकिन भने ऊ जेल जानुपर्छ, उसले प्रमाण ल्याएन भने ऊ जेल जानुपर्छ।
एकदम हो, त्यही त हो। एक न एकजना दोषी त छन्।
कुरा त यही त हो, दोषी छ। अनि ती दोषी भएको नाममा हामी धामी झाँक्री माताहरू गुरुहरूलाई चाहिँ अपमान चाहिँ किन एकजना व्यक्तिले गर्छ भने त्यो व्यक्तिलाई चाहिँ मैले भनेको खोजेको के भने जेलमा लगेर कोच्नुपर्छ, कानुनी उपचार गर्नुपर्छ भन्न खोजेको हो नि त।
एकदम।
अनि हामी धामी झाँक्री माताहरू यस्ता भए। ल एउटा कुरा,
अनि यो वन झाँक्रीको, प्रत्येक वन झाँक्रीको श्रीमतीहरू बोक्सी हुन् भन्ने हिसाबले आरोप लगाउनु भयो नि, के हो त्यो?
हरेक झाँक्रीको बोक्सी हुन्छ भन्नुभएको छ उहाँले, यो त वन झाँक्रीको मात्र हुने, बोक्सी त यो ठाउँ यो भनेको त छँदै छैन।
हुन्छ त्यस्तो?
कुनै पाखण्डीले कुनै परिवेशमा त्यतिखेर भनौँ होला कुनै धामी झाँक्रीले त्यो खाएको सुरुमा,
अनि किंवदन्तीमै अब वन झाँक्रीले लगिसकेपछि कि त एकदम प्रखर हिसाबले विद्या सिकाएर पठाउँछ, यदि विद्या राम्रोसँग सिकेन भने वन झाँक्रीको श्रीमतीले क्वाप्पै खान्छन् भन्ने हिसाबको किंवदन्ती छ भन्ने कुराहरू आयो।
अहिलेसम्म यो विश्वभक्तलाई कसैले खान्छ भने खाएर देखाएको देखाओस् न त, म त हिँडिरहेको छु त।
एकदम हो,
माताहरू खान्छु भनेर योभन्दा 4 वर्ष अगाडि मलाई भद्रकाली मन्दिरमा माताहरू 4 जनाले खान खोजेको थियो, खोइ त सकेन त, बाँचिराखेको छु, हिँडिराखेको छु।
हजुर,
खान सक्नेले खाइहाल्नु पर्यो क्या, ठाउँको ठाउँ खाइहाल्नु पर्यो, होइन भने यति दिनमा खान्छु भनेपछि त्यति दिनमा खाएर देखाउनु पर्यो भनेर भन्छु क्या।
त्यही त
हामी एउटा परिवेशमा तन्त्र साधना र शक्ति, भगवानको शक्तिले के देख्ने भने तपाईँको मृत्यु कतिखेर हुन्छ भन्ने कुरा चाहिँ यो विश्वभक्तले फेरि भन्छ, यो देशमा के हुँदैछ भन्ने पनि भन्छ।
भने। अब धामी झाँक्रीको
तर हामीले यसो भन्दै गर्दाखेरि हामीले अहिले नेपाल सरकारको चाहिँ कानुनले लगेर जेलमा कोचिदिन्छ।
पनि शक्ति चाहिँ रहन्छ होइन?
तर त्यो विदेशी एउटा पण्डाले जुन प्रकारको कोरोना आउँदैछ भनेर त्यसले भरम फिलाउँदा त्यसलाई विश्वको चाहिँ सुरक्षाकर्मीले जेलमा लगेर कोच्न सक्यो, विश्वको न्यायले जेलमा लगेर कोच्न सक्यो। त्यस कारणले अब हामीले पनि यो दिन यतिखेर यो प्रकारको घटना हुन्छ भनेपछि अब हामीलाई नेपाल सरकारले स्वीकृति दिनुपर्छ, किनभने हामीले त मानव बचाउन खोजेको हो नि त। पृथ्वीमा के हुँदैछ, अब कतिखेर भूकम्प आउँछ भनेर कुन प्रकारले भनिदियो भने मलाई योभन्दा 72 सालभन्दा 3 वर्ष अगाडि मैले
अनि तपाईँहरूले अहिले बेदिकाको प्रहारै रक्षा गर्न सक्नु भएको छैन। यो पृथ्वी जोगाउने कुरा त अलिक पछि गरौँला, हामीले बेदिकाको प्रहारलाई रोक्नु पर्यो नि। अहिले के हो गलत हो भन्ने प्रश्न।
वेदिकाको प्रहारलाई रोक्ने भनेको गृह मन्त्रालय नेपाल सरकारले हो क्या, कानुनले? कानुनी राज्य छ नि। यदि कानुनी राज्य छैन भनेदेखि मैले भनिहालेँ नि, अबको 24 घन्टाभित्र परिवेशमा त्यो जुन प्रकारको यो समाचारहरू आएका समाचारलाई जसरी हुन्छ नेपाल सरकारले र गृह मन्त्रालयले यसलाई छानबिन गरी कारवाही गरोस्। दोषी छन् भने, यदि दोषी छैन भने उहाँहरू दोषी हुनुहुन्न भनेर त्यहीँबाट चाहिँ तपाईँको समाचारहरू प्रसारण होस्।
होइन, हिजोको दिनका तपाईँको डाक्टर अब
र हामी धार्मिक व्यक्तिमाथि मुस्न पाइँदैन र माता झाँक्री विभिन्न प्रकारका आरोप लगाइएको छ, उहाँहरू पनि सकुशल शुद्ध हुनुहुन्छ भनेर जुन प्रकारको उहाँले भनिदिनु पर्यो, होइन र?
केही समय अगाडि तान्त्रिक तपाईँको डाक्टरै भनेर घोषणा गर्नेहरू के भन्नुहुन्थ्यो, फ्याट्टै हामी बानरेको अहिलेको अहिले ढलाइदिन्छु भन्दै थियो नि। अब बेदिकालाई बान हानेको हो र भनेपछि तान्त्रिकहरूमा पनि शक्ति छैन भन्ने कुरा बुझ्नु पर्यो।
त्यो त कसैले सक्दैन, त्यो कसैले सक्दैन, त्यो कसैले सक्दैन। बाँडा होइन, यता सुन्नु, बाँडा हाडेको भने एउटा कुरा के हुन्छ भनेदेखि यति दिनभित्र यस्तो प्रकारको यो प्रकारको चाहिँ गर्न सकिन्छ, त्यो केही हुन्छ, तर कसैले लडाउन सकिन्न।
ए त्यो पूजा विधि चाहिँ के हो?
कसैलाई ठाउँको ठाउँ बाँडा हाल्छु भने त्यो झुटो खेती हो। मैले माता झाँक्रीहरूलाई योभन्दा 10 वर्ष अगाडिदेखि भनेको हो, तपाईँको टेलिभिजनमा त अहिले भर्खरै तपाईँलाई थाहा पाउनु भएको छ होइन।
एकदम एकदम
यो भनेको चाहिँ के भनेदेखि जुन प्रकारको आफूले सक्ने कार्यहरू मात्र गरौँ है माता झाँक्रीज्यू भनेर मैले भनेको हो।
एकदम हो। कतिपय त मोहनीको म गुरु हो, मोहनीको म राजा हो भन्दै विदेशमा भएको मान्छेलाई फिलिली ल्याएर यहाँ टक्क जोडाइदिन्छु, भविष्य बनाइदिन्छु भनेर धेरै गर्नेहरू पनि छन् त। लौ त अब यसो बेदिकालाई पनि यसो मोहनी लगाइदिनु पर्यो के।
ल विश्वभक्तलाई अहिले सुन्नु न, विश्वभक्तको बस्ने बास छैन, ल यो मोहनी लगाएर कसको घर मिलाइदिनु, मलाई मिलाइदिनु न त। मिलाउन सक्ने कोही झामी झाँक्री छन् भने म कहाँ तपाईँले लिएर आउनुहोस्, म उहाँसँग आउँछु, म आदि उहाँलाई नै दिन्छु क्या।
त्यही ती तान्त्रिकहरूले हिजो बोलेकै हो। प्रष्ट हामीले केही समय अगाडिको इन्टरभ्यूहरू हेर्ने हो भने त च्यास देखिन्छ।
त्यो त्यही भएर त विकृति भयो, विकृतिलाई शुद्धकरण गरेर जानु पर्यो, शुद्धिकरण हुनु पर्यो, ज्योतिष बाजेदेखि लिएर झाँक्रीदेखि लिएर मातासम्म भनेर मैले पटक पटक भनेको कुरा हो।
तपाईँले भनेको शुद्धिकरण गर्ने हो भने त यहाँ त 90% भन्दा बढी सटर खाली हुन्छ यहाँनिर।
खाली त हुनैपर्छ एकताली। यी फटाहरू, यी जालीहरू जुन प्रकारको काम गर्छु भनेर यो गरेर भगवान माताहरूको नौदुर्गाको बदनाम गरेको छ, हेर्नुहोस्, कालीको बदनाम गरेको छ, गोरखकालीको बदनाम गरेको छ, यहाँ चाहिँ बुद्धको चाहिँ बदनाम गरिएको छ। धेरै त्यस्ताहरू हुन्छ। बुद्धमा पनि केही राम्रा छन्, केही माताहरूमा पनि केही राम्रा छन्, केही झाँक्रीहरूमा पनि केही राम्रा छन्। नराम्रा गतिविधि गर्नेहरू जुन प्रकारको चाहिँ धेरै मान्छे ल्याएर टिपटपमा जुन प्रकारका राख्ने, न्युज राख्ने, मैले पटक पटक भनेको कुनै पूजा लिएर एउटा भक्त आए, दुखी भक्त आयो भने त्यो काम हो भनेदेखि त्यस्तो फुटेजहरू नराख्नुहोस् भनेर मैले बिन्ती पटक पटक भनेको।
एकदम एकदम हो।
तपाईँले पूजा करोडौँको लगाउनुहुन्छ अरे, त्यो किन देखाउनु पर्यो?
एकदम हो।
अनि तपाईँ चाहिँ ठग नभए त ठगै त भनिहाल्छ नि, मै भन्छु त। तपाईँले करोडौँ रुपियाँ लुट्नुभयो अनि एउटा पूजा लगाएर त्यो भक्तको चाहिँ कार्य सिद्धि भएन भने तपाईँ ठगे भनेर त न्युजमा आएन। त्यही कारणले मैले भनेको सामाजिक सञ्जालहरूमा नहाल्नुहोस् यस्ता कुरा, गोप्यता राख्नुहोस्। अझ तन्त्र साधनाको पूजा भनेको कसैलाई देखाउनै मिल्दैन। कोही त्यो गर्ने अब बिरामी छ भने त्यसलाई देखाउन मिल्यो, त्यस्तो आफन्त राख्न मिल्यो, त्यो बाहेक कसैले राख्ने होइन, कुनै क्यामेरा राख्ने होइन, कुनै पनि मोबाइलले खिच्न हुँदैन भने पटक पटक भनेको, पटक पटक भनेको।
ए तपाईँले त्यसो भन्दै गर्दाखेरि यहाँ रातारात तपाईँको रात मध्यरातमा गएर क्यामेरा लगेर गएर ल हामीले त मसान घाटमा यो पूजा गऱ्यौँ, तन्त्र यहाँ गऱ्यौँ, वीर चलायौँ भनेर तपाईँको चाहिँ त्यो भिडियो खिचेर विदेशमा पठाउनेहरू पनि धेरै छन् नि त, होइन?
अब हजुर पत्रकार हुनुहुन्छ, हजुर पत्रकार हुनुहुन्छ होइन? यदि राति मध्यरातमा 12 बजे,
भन्नुहोस् न।
मध्यरातमा 12 बजे,
ओके, हजुर हजुर।
मध्यरातमा 12 बजे तपाईँको गङ्गामा पूजा गर्दैमा मसान हिँडेको देख्नु भएछ?
अब देख्नुहुन्छ होला नि, तान्त्रिकहरूले देख्नुहुन्छ होला, हाम्रो नाङ्गो आँखाले त देखिँदैन।
त्यो झाँक्रीलाई गएर सोध्नुहोस् न, सोध्नु भएन।
झन् आजभोलि त कन्टेन्ट क्रिएटरहरू राति राति भूत खोज्न भनेर तपाईँको दिनदिनै हिँडेको भिडियोहरू देखिरहेछौँ
तर त्यही कारणले यी फटा जालीहरू डलर कमाउनको लागि केही पैसाको लोभमा त्यस्तो प्रकारको न्युज हाल्ने पनि तिनै झामी झाँक्री माताहरू हुन्। हेर्नुहोस्, मैले त गरेको छैन नि अहिलेसम्म।
यहाँ। यो भनेपछि विकृति हो, विसङ्गति हो।
धर्ममाथि धमेल्याउने, धर्ममाथि सिद्ध्याउने, धर्ममाथि प्रहार गर्ने व्यक्तिहरू केही धामी झाँक्री पनि विदेशीको ग्रान्ड डिजाइनबाट, विदेशी बातबाट चाहिँ चलेका छन् कि भन्ने अब हामीले शङ्का गर्नुपर्छ। सत्य देवधर्म मान्ने व्यक्तिले
ए भनेको मतलब तपाईँको धामी झाँक्री पनि विदेशीको डिजाइन अनुसार चल्दैछ भन्ने कुरा हो।
चल्छ, नत्र त्यो खोलामा पहिला पहिला बाबुबाजे जान्थेन। खोलामा भनेको त्यो कसैको चाहिँ सबै कुरा उ गरिसकेपछि त्यसलाई मन्साउनको लागि जाने हो क्या खोलामा। अनि तपाईँ रातिको 12 बजे जाने, 1 बजे जाने, 2 बजे जाने, त्यो खोलाको कुरा होइन,
त्यो विधि अन्तर्गत पर्दैन उसो भए, त्यो
पर्दैन। कुनै पनि विधि अनुसार तन्त्र साधनामा भनेको कसैको त्यो मन्छाएको छ भने त्यो चाहिँ लगेर बगाउने हो कि गङ्गाको छेउमा राख्ने भनेको छ कि कुन ठाउँमा राखिदिनु भनेको छ, त्यो तन्त्र साधनाबाट देखेका कुरालाई मात्र काम गर्ने हो क्या।
बगाउने, सेलाउने, गाड्ने हो कि
नदेखेको कुराहरूलाई काम गर्दाखेरि के हुन्छ, अहिले आफैमाथि विस्फोट, तपाईँमाथि नै विस्फोटन भयो कि भएन अहिले?
होइन? विश्वभक्त कुरो अब यो तपाईँको यो विकृति हो कि के हो?
ल भन्नुहोस्, धामी झाँक्रीमाथि विस्फोटन भयो कि भएन?
हामीलाई त हामी हो त भएको छ, पक्कै पनि।
मैले भनेका कुरा त पत्याउनु भएन उहाँहरूले। अनि
अब हामीलाई त तपाईँको यतिसम्म हो। अब उहाँहरूले गरेको कुराहरू विश्वास कतिपय नमानिकन पनि हुँदैन, बाध्य पनि छन्। सबैजना मान्छेहरू चेतनाको लहर खुलेको छैन। अहिले त तपाईँको चाहिँ एकदमै अब क्युआर पठाएर वाट्सएप मार्फतबाट हामी हरेक समस्याको समाधान गरिदिन्छु भनेर विश्वको कुना कुनामा भएको व्यक्तिहरूलाई पनि उहाँहरूले पूजाको नाममा खर्च माग्दै धमाधम उपचार गरेर ठिक ठिक बनाइराख्नु भएको छ नि त।
के मान्छे बिरामी विषय भएर
भएर त पैसा हालिरह होला,
त्यो चाहिँ यस्तो हुनसक्छ, अब उहाँहरूको जुन कामको लागि हुनसक्छ होइन, अब नवग्रहहरूको हुनसक्छ, सङ्कटाको हुनसक्छ, ती प्रकारले कसै कसैले लिन सक्छ होइन।
के हो वास्तविकता त्यो हो? हजुर हजुर,
यही कामै बन्छ, कसैको जागिरै लगिन्छ भन्ने कुराले हुँदैन। एउटा कुरा के हो भने भगवानको ज्ञानले चाहिँ त्यो व्यक्तिलाई जागिरी मिल्ने र गरा रहेछ भने त्यो गरा अनुसारको चाहिँ यो मान्छेबाट त्यो मान्छेसम्म चाहिँ गर्न सकिन्छ भन्ने एउटा विधि हुन्छ। त्यो प्रकारको विधि पनि तपाईँको दिन तोकिएको हुन्छ। त्यो भित्र भयो भने ठिक छ, उसले पैसा लियोस् होइन, अलिकति आर्थिक त लिनु पर्यो, पूजा सामान लिनु पर्यो, के के लिनुपर्छ त्यो आफूले लिने।
एकदम हजुर हजुर हो।
अनि त्यो काम भइसकेपछि उसले भक्तले दिने भनेको त सो इच्छाले केही न केही त देला नि त उपहार। त्यस्तो उपहार दियो भनेदेखि यो मिडियामा रोइलो गर्नुपर्ने अवस्था छैन,
तपाईँले भने जस्तो जो व्यक्ति जीवित छन् उनीहरूको समस्या समाधान भएन भने पैसा फिर्ता गर्न सकियो।
पैसा रिटर्न गर्नुपर्छ।
केही समय अगाडि एकजना गुरुले नि भन्दै हुनुहुन्थ्यो, मैले नसकेको कुराहरू पैसै फिर्ता गरिदिए पनि उहाँले भन्नुभयो होइन। स्वाभाविक रूपमा यो एउटा राम्रो पक्ष पनि हो। जस्तो कोटी होमको नाममा तपाईँको जुन हिसाबले लाखौँ रुपियाँ पैसा उठाएको छ, कसैको जग्गा दान लिएको छ, कसैको सुन दान लिएको होला, अनि ती आत्माहरू, पितृ आत्माहरू चाहिँ तपाईँको तरेर तिनीहरूले बाटो पाएन भने त्यसको चाहिँ पैसा कसले फिर्ता दिने भने क्या
यता सुन्नु न, अहिले तपाईँले भन्नुभयो नि यो कोटी होम लगाउने, कोटी होम लगाएर कसैले पितृ उद्धार गर्छ भने नि कोटी होममा पितृ उद्धार हुँदैन।
महायज्ञमा?
यहाँ नेपालमा रहेका तन्त्र साधनामा रहेका गुरुहरू, झाँक्रीहरू, माताहरू हरेक प्रकारका हुनुहुन्छ, विभिन्न विद्वान वर्गहरू पनि हुनुहुन्छ। एउटै कुरा तपाईँले बुझ्नुहोस् कि कसैको पितृ उद्धार गरिदिन्छु भनेर त्यो गर्न सक्दैन। अब त्यो पितृ उद्धारको परिवेश पनि एउटा ज्ञान हुन्छ, एउटा महिना हुन्छ, एउटा महिना हुन्छ, एउटा परिवेश हुन्छ।
सप्ताह सप्ताह किन लगाइन्छ त फेरि?
त्यो पनि तपाईँको 16 दिन पनि हुन सक्छ, 21 दिन पनि हुन सक्छ, 51 दिन पनि हुन सक्छ।
कहिले कहिले हुन्छ? आज स्पष्ट भनिदिनुहोस्, म एकछिनपछि तपाईँलाई आउँछु।
म यो बताउन चाहन्न, यो बतायो भने त भोलि अर्कोले काम गर्छ नि त
किन जसले गरे पनि भएन त भने अब तपाईँले गर्नुपर्छ भन्ने हुन्छ?
काम।
जसले गरे पनि ओपन छोडिदिनु न।
यो तपाईँको यो पितृ महिना भनेको ल तपाईँले कुनै पनि गुरुहरूलाई गएर सोध्नुहोस्, उहाँहरूले जवाफ के दिनुहुन्छ त्यसपछि म बताउँछु। ठुला गुरुहरूसँग गएर सोध्नुहोस् यो प्रकारको पितृ उद्धार गर्ने कुन महिना हुन्छ, कुन समय हुन्छ, कुन बेला हुन्छ भनेर तपाईँले सोध्नुहोस्, कसैले पनि दिन सक्दैन।
वर्षमा कतिचोटि पर्छ?
वर्षमा तपाईँको दुईचोटि पर्छ।
दुईचोटि पर्छ। अनि एकजना कथावाचिका तपाईँको जो अहिले सेलिब्रिटी हुनुहुन्छ उहाँको विषयमा विवादित बनिरहेको छ, उहाँ त एक वर्षको लागि बुकिङ छ नि, प्याक छ नि।
एक ताली तपाईँकै मिडियामा मैले फ्ल्यास गरिदिएँ, एक ताली पुस महिनामा पर्छ।
भन्नुहोस्। ए
पुस महिनामा कति दिन पर्छ भनेर म भन्दिनँ। अब पढ्न, पुस महिनामा कति दिन पर्छ म भन्दिनँ।
अनि वर्षैभरि उहाँ व्यस्त किन? ल जस खैर तपाईँको पुस महिनामा पर्छ। ल यो आयो सालकाला
भाद्र महिनाको परिवेशमा केही दिन पर्न सक्छ,
भनेको यो दुईटा वर्षमा दुईचोटि पर्न सक्छ।
दुईटा भन्दा बेसी पर्दैन।
अनि वर्षैभरि यो सेड्युलमा लाइन लगाएर एक पछि अर्को एक पछि अर्को
वर्षैभरि त्यो गर्छु भनेर वर्षैभरि गर्छु भनेको त्यो चाहिँ कमाउ धन्दा, रमाउ धन्दा, नाटकिक परिचालित धन्दा भनेर भन्नुहोस्। आफू कमाउने रमाउने, अरूबाट लुटेर खाने एउटा अखडाको खेती हो, यो बन्द हुनुपर्छ भन्छु म।
ए सटरै खोले आउँछ भयो
सटरै खोलेको हो यिनीहरूले। यहाँ त 10-12 जनाको एउटा ग्याङ संस्था जम्मा गर्ने अनि विभिन्न प्रकारको आइएनजिओ के के एनजिओ भनेर खोल्ने होइन, फाउन्डेसन भनेर खोल्ने होइन, हिन्दू धर्म सङ्गठन भनेर खोल्ने, अनि त्यहाँभित्र कथावाचक बनाउने, लास्टमा कथावाचकले आयोजकहरूले चाहिँ लुटी खाने एउटा ठगी खानेको धन्दा बनेको छ।
भन्या छ।
अहिले बृहस्पति अस्त भएको बेला पशुपतिनाथमा त यहाँ पशुपति विकास कोषले कोटी होम लगाउनलाई ठाउँ दियो।
एकदम एकदम। ए ब्याकग्राउन्डमा तपाईँको मजाले यहाँ डङ डङ बजिरहेको छ।
ल भन्नुहोस् त, पशुपति अहिले बजिराखेको छ नि, तपाईँले त्यो तिरपाल पनि अहिले माथिबाट छाना छत पनि खिचेर हालिदिनु होला, अलिकति बुझ्लान् क्या मान्छेले, होइन?
एकदम हजुर।
उनीहरूको प्रचार नगर्दै पनि माथि चाहिँ यसरी राखेर लुटिराखेको छ।
होइन, कुनै के के चाहिँ गर्न नमिल्ने, यो चाहिँ गर्न मिल्ने भन्ने खालको चाहिँ अब यहाँ तपाईँको संवाद भइरहेको छ नि।
गर्न मिल्ने, किन मिल्ने? पशुपति विकास कोषले एउटा कोष हो नि त, त्यसले त धर्म संस्कार संस्कृतिको रीतिरिवाज सबै थाहा छ, सबै पाठ पढेर आएका व्यक्तिहरूले अहिले यहाँ पशुपतिनाथमा कोटी होम लगाउनु दिने हो गुरु अस्त भएको बेलामा?
संरक्षण गर्ने हो, रक्षा गर्ने हो, सम्वर्धन गर्ने हो, नीति हुन्छ नि।
कुन आचरणभित्र दिनुभयो, कुन नियमभित्र दिनुभयो, कुन कानुनभित्र दिनुभयो? हामी यो उहाँलाई प्रश्न सोध्न चाहन्छौँ। अहिलेको जुन प्रकारको छ भने सचिवज्यूलाई, सचिवज्यू हो नि त, होइन?
एकदम हो, हो। होइन गुरु, तपाईँ भने यता बेदिकालाई पनि गलत भन्नुहुन्छ, राधिकालाई पनि गलत भन्नुहुन्छ, सही को हो अलिकति छुट्याइदिनुहोस् न।
सही त यी दुईटाहरू
तपाईँले सुरुवातदेखि हिजो डे वानदेखि बोल्दै आउनु भएको छ यो विषयमा।
मैले दुइटैलाई गलतको परिवेशमा किन देखेको भने कसैको घरको रोइलो ल्याइएको छ यहाँ, कसैको निजी कामको विषयमा चरित्र हत्या गरिएको छ, अब उनले पनि हत्या गरेको छ, अर्काको चरित्र हत्या भएको छ।
चरित्र हत्या हुने कुराहरू पनि आए भन्ने कुरा आयो, हो
यहाँ त दुइटैको एउटा परिवेशले हेर्ने पनि चरित्र हत्या भनेको नेपाली छोरीचेलीहरूको भएको छ, भएको छैन?
भएको छ, हो एकदम।
तपाईँको छोरीचेलीको पनि चरित्र हत्या गरियो। ए यतिवटा बुढा लिएर हिँडिरे, यो बुढो यसरी राखेको रे, ऊ बुढो अर्को राखेको रे, अब कतिवटा ल्याए भनेर हामी सोध्ने हो र? पहिलाका बाबुबाजेहरूले 8वटा 9वटा 10वटा विवाह गर्थे, यो आउँथ्यो र? अहिले तपाईँले भन्नुहोस् न, अहिलेको जुन प्रकारको चाहिँ सरकारको चाहिँ परिवेशमा बसेका व्यक्तिहरूको चाहिँ जुन पार्टीको सभापतिले कतिवटा बिहे गरेका छन् भन्नुहोस् त?
होइन, धर्मगुरु भनेपछि त केही न केही प्रोटोकल होला नि त, केही न केही नीति नियममा बस्नु पर्दैन।
अनि के धर्मगुरुले चाहिँ विवाह गर्न हुँदैन, धर्मगुरुका बच्चै चाहिँदैन भन्ने कुरा हो र?
10-12वटै बिहे गर्नु त नहोला नि त।
उसले 10वटा ल्यायो भने उसको खुबीले ल्यायो, उसले खुवाउन सक्यो ल्यायो, अब आए बस्छन् नभए जान्छन्, गएका छैनन् त।
के कानुन पनि लाग्दैन, कानुन पनि लाग्दैन। यो भन्दै गर्दाखेरि तपाईँलाई पनि गालीको वर्षा त आउँछ।
अनि मलाई के को गालीको वर्ष? अहिले कुरा गर्नुहुन्छ यहाँ कलेज पढ्ने युवा युवतीहरू अहिले तपाईँको सिन्दुर हालेर मन्दिरमा विवाह गरेर तपाईँको चाहिँ यहाँ रुवावासी यहाँ 5 वर्ष 6 वर्षसम्म विवाह गरेका केही व्यक्तिहरू यहाँ हामी कहाँमा आउँछन्, तर म त यो काम गर्दिनँ भन्छु।
अब प्रकाश सुवेदीजीलाई के भन्नुहुन्छ, कसरी मिलाउनु पर्छ यो कुरालाई उहाँले?
प्रकाश सुवेदी यो देशको प्रधानमन्त्री पनि होइन, प्रकाश सुवेदी पर्यटन संस्कृति विभागको मन्त्री पनि होइन।
अब उहाँले त जस्तो राधिकाजीलाई बोलाउनु भयो,
प्रकाश सुवेदी, यता सुन्नु, प्रकाश सुवेदी भनेको एउटा कार्यक्रम चलाउने पत्रकार हो, पत्रु, मैले त्यहाँबाट चिनेको छु, पत्रकार पनि होइन, पत्रु। ती पत्रु कतिमा बिक्छन् त्यो भगवान पशुपति भोलेनाथलाई थाहा होला, होइन?
एकदम
अब हामीले तपाईँहरूसँग अन्तर्वार्ता दिइराखेका छौँ राधिका विषय र उसको विषयमा भने हामीलाई पनि लगेर के हो तपाईँहरू यस्तो फटाहरू गुन्डाहरू भनेर धार्मिक कपडा पहिनेका व्यक्तिहरू तिमीहरू लुटेराहरू भनेर हामीलाई कराउने गरी उनले इन्टरभ्यू लिएका छन्, एकल हामीलाई फोन गर्न सकेका छन्, किनभने उहाँ त डरपोक हुनुहुन्छ, डराउनुहुन्छ उहाँ त।
हो नि। ए डरपोक मान्नु।
भोलि उहाँलाई क्यारेप झ्याप पारेर अब दुईजना आए, यी तिनजनालाई क्यारेप झ्याप पारेर तपाईँको हनुमान ढोकामा चलान गर्ने, अनि यिनको के के हो सबै कस्तुतहरू कानुनी उपचार गर्ने, अनि त्यसपछिबाट दोषी देखियो भने दुई तिनटैलाई जेलमा कोच्ने, हाम्रो धर्म संस्कार संस्कृतिको रक्षा गर्ने भनेको हामीले हो, यिनीहरूले गर्दैन।
अब प्रकाशजीले त तपाईँको भनौँ न राधिकाजीलाई बोलाउनु भयो, फेरि बेदिकालाई बोलाएर ए तपाईँलाई त राधिकाजीले यसो यसो भन्नुभयो नि भनेर फेरि अर्को बखडा झिक्नुहुन्छ।
उहाँले त भ्यू कमाउने र डलर सोर्ने काम गर्नुहुन्छ।
त्यही त, त्यही नै गर्ने होला।
अनि अर्काको चरित्र हत्या त धेरै ताली गरेको कार्यक्रम होइन त्यो। रजतपथ भनेको कलाकारहरूलाई मर्नसम्म डिप्रेसनमा पुर्याउने काम त कसले गरेको? अनि त्यही व्यक्तिलाई फेरि त्यही कार्यक्रम त्यहाँ खोल्न दिने हो त?
रजत पट हो,
एकताली निकालिसके, एकताली थुकेको थुकमा चाट्न गएको व्यक्ति हो कि होइन? पहिला त्यहाँबाट निकालिएको हो कि होइन? तपाईँ खोज्नु न पत्रकार पाउँदै।
रजत पट हो कि रजत पादो हो, तपाईँ के भन्नुहुन्छ?
अब खोइ त्यो त पतन भएको व्यक्ति हो कि जस्तो लाग्छ मलाई। रजत पत होइन कि पतन, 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 पतन।
ए रजत पतन। भनेपछि तपाईँको धार्मिक विषयहरू पक्कै पनि उहाँले छलफल गर्नुपर्ने विषय भन्दा यो अलग पाटो हो। उहाँले त हिजोको दिनमा चलचित्र क्षेत्र, मनोरञ्जन क्षेत्रसँग बढी सम्बन्धित भएर इन्टरभ्यूहरू दिनुहुन्थ्यो, अहिले किन छिर्नुभयो भन्ने कुरा हो।
उहाँले त चलचित्र क्षेत्रको मात्र हाल्नु पर्थ्यो, चलचित्र क्षेत्रको, राष्ट्रको परिवेशको र चलचित्रहरूले नराम्रा काम गरेका गतिविधिहरूलाई त्यसलाई चाहिँ यस्तो चाहिँ देखाउन हुँदैन भनेर कहिले बोल्नु भएको छ? त्यस्तो चाहिँ तपाईँको चाहिँ फोहोर फोहोर शब्द भएका चलचित्रहरू बनाउँदाखेरि उनीहरूलाई
ए हो, हो, दुर्गेशलाई किन बोलाएन, प्रियङ्का कार्कीलाई किन बोलाएन?
ल्याएर राख्नुपर्ने होइन, उनीहरूलाई ल्याएर डिस्कसन गर्नुपर्ने होइन।
त्यही त।
त्यस्तोमा त हामी धार्मिक व्यक्ति पनि हुनुपर्थ्यो सँगै, अनि मजा आउँछ, अनि परिवेश आउँछ। सत्य के हो भन्ने कुरा कि हाम्रा छोरी चेली बेटीहरूले, हाम्रा बुहारी छोरीहरूले चाहिँ आमा चाहिँ बुवा बसेर हजुरबा बसेर त्यो एकै ठाउँमा हिँड्ने हेर्ने गीत छ, लायक छ।
त्यो कुरा उहाँले उठाउने, उहाँको कार्यक्षेत्रै फरक हो। अनि धार्मिक कुरा ल्याएर देशमा द्वन्द्व र हिंसा गराउने, आतंक शैली गराउने त्यस्तो पत्रकारलाई अहिलेको गृहमन्त्रीले समाउनुहुन्न भने गृहमन्त्रीज्यूले तत्कालै राजीनामा दिन पनि म अनुरोध गर्न चाहन्छु। यही केसमा राजीनामा दिनुपर्छ तपाईँले। धर्म र संस्कार र संस्कृतिको राष्ट्रको रक्षा गर्न नसक्ने गृहमन्त्री नालायक हुन्, अहिले राजीनामा देऊ भनेर भन्छु म त तपाईँहरूकै मिडिया मार्फत हो कि? लु भन्नुहोस् त पत्रकार महोदय।
एकदम हो, जायज माग।
अनि यो त राष्ट्रिय चाहिँ राष्ट्रको बदनाम भएको होइन, दुईजनाको बिचमा, दुईजनाको लेनदेनको बिच हो कि खानाको बिच हो कि नपुगेको बिच हो कि, यहाँ त एउटा हिसाबले हेर्दा लेनदेन चाहिँ नपुगेको अवस्था देखिन्छ।
हिजोदेखि तपाईँले सही कुराहरू आवाज उठाउँदै आउनु भएको छ, बढी देखिन्छ,
नत्र कसरी तपाईँले यो गरेको पनि थाहा छ, उसँग बसेको पनि थाहा छ, उसँग हिँडेको पनि छ, उसँग भेटमा परेको पनि थाहा छ भन्ने कुराको परिवेशहरू देखाउने व्यक्तिले जुन प्रकारको उहाँले फ्ल्यास गर्नुपर्छ, त्यो गोप्यता राखियो भनेदेखि हामीले के गर्छौँ भने हाम्रो धर्म संस्कारमाथि धमिराउने, हाम्रो संस्कार र संस्कृति हाम्रा छोरीचेलीमाथि एउटा बदनामको दाग लगाउने, राष्ट्रमा दाग लगाउने काम गरे भनेर अब हामीले पनि मुद्दा दिन मिल्छ नि त।
त्यही त हो,
यिनीहरू चुपचाप मिल्यो भने त मुद्दा दिनु मिले मिलेन ल भन्नुहोस्।
पक्कै पनि। हो। खैर, अब यो विषयमा के के हुन्छ हेर्दै जाउँला, संवाद गर्दै जाउँला। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते हजुर, जय।